Hello everyone, welcome to my kitchen. आज चाहिँ म माछा र तामाको बोइल कसरी बनाउँछ है, let's see. यसको लागि हामीलाई एउटा खाली डेक्ची चाहिन्छ अनि त्यसमा चाहिँ माछा हाल्नुपर्छ धोएर। यसरी मैले धोएर सबै माछाहरू हालेँ अनि यसमा मैले खोर्सानी हालेँ। खोर्सानी चाहिँ तपाईँले आफ्नो अन्दाजले हाल्न सक्नुहुन्छ, नुन अनि धुलो खोर्सानी। अनि हाम्रो मेन मसला चाहिँ यसको लागि यो हो हाम्रो बाँसटेङ्गा, जसलाई चाहिँ हामी नेपालीमा ताँबा भन्छ। अनि तर यसको चाहिँ हामी पानी युज गर्छ ताँबाको है। यसको चाहिँ मैले यति क्वान्टिटी लिएको छु एउटा बेलामा। अनि यो पानीलाई चाहिँ अघि हालेको माछामा यसरी हालिदिनुपर्छ अनि पानी माथिबाट हालिदियो अनि यसको लिड लगाइकन बोइल हुनु उसिन्नको लागि दिनुपर्छ। अनि यहाँ चाहिँ मैले लसुन लिएको छु, यो चाहिँ अप्सनल हो तर मैले चाहिँ हालेँ किन मलाई चाहिँ मनपर्छ है। अनि यसरी बोइल भइरहेको जग्गामा यो लसुनको पेस्ट हालेपछि तपाईँले पनि हाल्नुहोस्, यति मिठो लाग्यो मलाई चाहिँ। अनि यसरी हालेपछि यसरी उसिनिदिनुपर्छ। अनि यो खोर्सानीलाई चाहिँ निकाल्यो अनि यो खोर्सानीलाई पनि मैले मेन गरेँ अनि यसलाई चाहिँ मैले हालिदिएँ त्यहाँनिर। मजाले बेसी चलाउनु हुँदैन, यो चाहिँ माथि माथिबाट टच मात्रै गर्नुपर्छ, चलाउनु चाहिँ हुँदैन यसलाई भित्रबाट। यसरी उसिनिदिएपछि यसरी हाम्रो माछा रेडी भयो। तपाईँले यसरी धनियाँ हाल्नुहोस्, तपाईँले पनि यसरी एकताल बनाएर ट्राई गर्नुहोस्। अनि यो चाहिँ एकदमै हेल्दी छ फुड, यसमा हामीले तेल छैन, मसला छैन है, एकदम हेल्दी छ। अनि I hope तपाईँलाई पनि यसको टेस्ट मनपर्छ भनेर। अनि यसको टेस्ट मन पऱ्यो भने तपाईँले मेरो भिडियोलाई अझै लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोस्। Our fish boil is ready. अनि भातसँग यति मिठो भएको थियो, डिलिसियस।